आज छलफल चाहिँ राम्रो भएको छ। म के आशा गर्छु भने आज उहाँहरू मोर्चाको जो बैठक बस्दै हुनुहुन्छ उहाँहरूले सकारात्मक निर्णय गर्नुहुन्छ भन्ने आशा म व्यक्त गर्न चाहन्छु।
मुख्य रूपले मैले के बुझेँ भने संविधान संशोधन गरेर सबै समस्या समाधान त गर्ने, तर सीमाङ्कन सम्बन्धमा आयोग बनाउने, आयोगको मार्फत टिओआरहरू राम्रोसँग राखेर एउटा समय सीमा निर्धारण गरेर र आगामी जुन संसदीय र प्रान्तीय जुन निर्वाचन हो त्योभन्दा पहिले नै सीमाङ्कन सम्बन्धी समेत संविधान संशोधन गरेर समस्या समाधान हुने गरी बाँकी इस्युमा अहिले नै संविधान संशोधन गरेर समाधान गर्ने, प्रान्तको के भन्छ यो गाउँपालिकाहरूको जनसङ्ख्याको आधारमा गर्ने, यो भोटिङ राइट जो माथि दिएको त्यो पनि हटाउने र प्रान्तको मातहतमा के अरे स्थानीय तह चाहिँ रहने लगायतका कुरा, यी सबै कुराहरू आएको छ। यो सम्बन्धमा छलफल उहाँले राख्नु भएको छ, यसमा छलफल हुन्छ।
तपाईँहरूले के भन्नु?